500 रुपियाँ युएसमा बस्ने नेपालीहरूबाट है।
हजुर हजुर, उहाँहरूले चाहिँ युएसमा बस्ने उहाँ चारजनाको चाहिँ यो सहयोग होइन। अब यसमा अब उहाँहरूले देख्नुहुन्छ, थोरै भिडियो बनाउनु अनि थोरै फोटो खिच्नु, त्यो पछि उहाँहरूले कति सहयोग गर्नु सक्नुहुन्छ व्यक्तिगत, अब संस्था यताउताबाट अब कति सहयोग गर्नुहुन्छ तपाईँहरूलाई चाहिँ उहाँहरूले हेल्प गर्नुहुन्छ अब धेरै थोरै।
हुन्छ।
अन्त अनि अलिकता आफ्नो के छ त्यो रेल भनिदिनु न।
हुन्छ। उहाँहरूलाई
उहाँहरूलाई होइन, सबै दाईहरू दिदीहरूलाई होइन, हाम्रो दिदीको तर्फबाट उहाँको मार्फत पैसा पठाइदिनु भयो, उहाँ त्यसको लागि हजुरहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। हजुरहरूको यो सानो सानो सहयोगले हामीलाई धेरै हुन्छ, यो हाम्रो लागि धेरै सहायता पुग्छ यसले होइन। त्यसैले हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र हजुरहरूको जुन संस्थाले हाम्रो लागि गर्छु भन्नुभएको छ, जो पनि दाजुभाइ गर्न चाहनुहुन्छ आफ्नो इच्छाले 1 रुपियाँ 2 रुपियाँ जति हुन्छ हाम्रो लागि, हाम्रो ट्रिटमेन्टको लागि सहयोग गरिदिनुहोस्। धन्यवाद।
रूपाजी के भन्न चाहनुहुन्छ सहयोग गर्नेहरूलाई?
हजुर। म उहाँहरू सबैलाई एकदमै धेरै हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। किनकि यो सानो रकम होइन हाम्रो लागि होइन। हाम्रो लागि एक एक रुपियाँको पनि एकदमै ठुलो भ्यालु छ। त्यही भएर हजुरहरूले यति धेरै पैसा सङ्कलन गरेर पठाउनु भएको छ आफ्नो व्यक्तिगत तर्फबाट, आफ्नो ग्रुपको तर्फबाट, जति हजुरहरूले सक्ने यति गर्नुभएको छ त्यसको लागि चाहिँ एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो दाई स्पेसली
केसी टासी दोर्जे लामा।
हजुर, गेसी तासी दोर्जे लामा दाई, उहाँले एकदमै धेरै फोनहरू गरिराख्नुहुन्थ्यो, हामीलाई सम्झाइराख्नुहुन्थ्यो। अनि आज पनि फोन गर्नुभएको थियो, नानी मैले थोरै सहयोग पठाइदिएको छु मेरो बहिनीको मार्फत, लिइदिनु होला, स्वीकार्नु होला, धेरै त सकेन भन्नुहुन्थ्यो, तर यो हाम्रो लागि एकदमै धेरै ठुलो रकम हो। हजुरलाई धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु। Thank you so much दाई। अनि त्यसपछि हजुरहरूको काम कार्यमा अनि स्वास्थ्यमा राम्रो होस् भन्ने म प्रे गर्छु। हजुरहरू जुन ठाउँमा हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, हजुरहरूको काममा कार्यमा अनि त्यसपछि सबै कुरा राम्रो होस्, त्यही नै भन्न चाहन्छु। Thank you so much.
त्यो
छैन भाइ, म त्यहाँ बाहिर छोडिदिइराख न,
सानो सानो सहाय होइन, हजुरहरूलाई अब थोरै थोरै भए नि होइन, धेरै हुन्छ नि।
हजुर,
छोडिदिइराख, हामी आउँदैछौँ।
thank you so much.
जस अब भाइको हेल्थ छिटै निको होस् होइन, हामी त्यही प्रे गर्न चाहन्छौँ होइन।
यो त दिदी होला, दिदी त होइन, बाबु
दिदी हुनुहुन्छ,
म 23 लाग्छु अब।
कति
हामी त भर्खर 21।
हजुर, म हामी 21 हो।
हो,
हजुर, हामी दुवैजना।
जे होस् हजुरको हेल्थ राम्रो होस् होइन, त्यही नै चाहन्छौँ होइन।
हजुर।
गडलाई त्यही प्रे गर्छौँ यसको त्यसो भए।
अब म के चाहन्छु?
हुन्छ, सहयोग गर्नु।
नानी।
हजुर।
आउनु।
हजुर।
ल हजुर,
आन्टीले यो हाम्रो कृष्ण दाईको कुराहरू चाहिँ कसरी थाहा पाउनु भएको हजुरले?
कसरी भन्नाले मलाई त युट्युब खासै चलाउनु नै आउँदैन त्यो।
हजुर, फेसबुकमा थाहा पाउनुभयो न्युज?
हजुर, फेसबुकमा छोराले गरे, अनि छोरा दिउँ न यति जाउँ भने जानु ल भन्नु। मेरो सानो छोराभन्दा कान्छो हुनुहुँदो रहेछ कि यहाँ चाहिँ
ए, यहाँ कृष्ण दाईको बारेमा तपाईँले थाहा पाउनु भएको थियो, उहाँलाई चिन्नु भएको थियो त योभन्दा अगाडि?
कहिले चिनेको
छैन।
कहिले चिन्नु भएन है।
हजुर
एक्कासी फेसबुकमा न्युज देख्नुभयो अनि न्युज देखेपछि थोरै भए पनि सहयोग गर्छु भनेर अनि आउनुभएको।
हजुर, त्यति मात्रै।
ए हुन्छ, thank you so much, खुसी लाग्यो।
यता आउनु न, मैसित गएर नि आउला भने त्यहाँ आउनु। बाबु आउनु भयो के गर्नु?
फेरि पनि हाम्रो अर्को पनि दिदी हुनुहुन्छ हाम्रो कृष्ण दाईको लागि सहयोगको लागि हामी यहाँ बसिरहँदा पनि यस्तो लाग्छ कि कति धेरै मान्छेहरू आउने जाने गर्नुभएको छ होइन।
दिएर हात मारेर हेर्ने।
यसरी त्यही त भनेको कति धेरै मान्छेहरू आउने जाने गर्नुभएको छ। फेरि अर्को दिदी पनि हुनुहुन्छ। म दिदीहरूले पनि त्यसरी फेसबुकबाट नै थाहा पाउनु भएको हो कृष्ण दाईको बारेमा?
फेसबुकबाट भन्दा नि मैले चाहिँ के अरे उसबाट थाहा पाएको, युट्युबबाट।
युट्युबबाट? ए हजुर,
अनि सुरुमै थाहा भयो कि, अनि युट्युबमा यसो हेरेको, अनि उहाँ भाइले चाहिँ रुँदै रुँदै भन्नुभयो कि, अब भन्दाखेरिमा हामीले पनि सम्हाल्न सकेन, कति आँसु झऱ्यो होइन।
हजुर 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 हजुर
फेरि त्यस्तो हेर्दा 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 अनि यहाँ बस्नुहुन्छ, यहाँ यसरी सहयोग गरेको मान्छेहरूले यति खर्च लाग्छ, यति खर्च भइसक्यो, अब सबैको सहयोगले हामी यस्तो हुँदैछौँ भनेर यस्तो सुनियो।
हजुर हजुर हजुर
अनि फेरि उहाँ दिदीले नै फोन गरेर भन्नुभयो, जाउँ न त, हामी हुनेहानी त कहाँ छौँ र, भए पनि जो सकेको यसो दिउँ, भेटेर आऊँ भनेर भन्नुभयो होइन।
हजुर। मैले सानो सानो कुरा सोध्न चाहेँ, केही नलजाइकन भन्दा हुन्छ। दिदीहरूले आफै जागिर गर्नुहुन्छ हो हजुरहरू दुइटैजना?
म चाहिँ गर्दिनँ,
हजुर,
म चाहिँ सुत्केरीको तेल लाउने काम गर्छु।
दिदी चाहिँ गर्नुहुन्छ।
सुत्केरीको तेल लाउने काम गर्नुहुन्छ है।
हजुर
यसरी सोचिरहँदा अब त्यसबाट कति नै रकम आउन सक्छ र होइन? हामीले कति धेरै कमाउने, लाखौँ कमाउने मान्छेहरूको त मन त्यति ठुलो हुँदैन सहयोग गर्ने भन्ने।
हुँदैन।
एकदम खुसी लाग्यो दिदी तपाईँलाई, मलाई एकदमै खुसी लाग्यो यस्तो।
उहाँहरूलाई धन्यवाद छ, यस्तो सहयोगका लागि आउनुभयो।
हजुर, उयो लेख्नु त नाम।
मलाई त नाम लेख्न नि आउँदैन दिदी।
त्यही त अब होइन।
मलाई साँच्चै काँडा उठ्यो दिदी हजुरलाई देखेर, कसम
होइन, मलाई त कस्तो
बिचरा
डायरी कता राखेको छ नेपाली
भाइ देखेर
कस्तो
भेट भएन,
हेर्न
माया लाग्यो।
सबै एउटा डायरीमा सङ्कलन गरेर राखेको छ नि, यसमा तपाईँको नाम नम्बर।
मन लाग्यो। मेरो कल्पना कोटवाल।
यहीँ लेख्थेँ।
सबै सहयोग गर्नेहरूको नामहरू लेख्नु भएको छ?
हजुर,
ए
कहिले फोन गरौँला फेरि चाहिन्छ हेर्नु।
हजुर,
उहाँहरूले कसरी सकि नसकेको त्यो तेल लाएर
हो।
पैसा धेरै त कसको
भाँडा माझेर
त्यही त भनेको
हुन्छ र?
कस्तो मन दया हुने रहेछ नेपालीको हेर्नु त। हिजो एउटी नानीले म 3टा घरमा भाँडा माझ्छु नानी आमा।
म पनि 3-4 वटा सुत्केरीहरूलाई तेल लाउने कामै गर्ने। म त 22 वर्षदेखि यतै गरिरहेको हो। मेरो दुईवटा छोरा छ, मेरो नि अलिअलि
है, त्यही त।
कल्पना।
कल्पना कोटवाल।
पैसा पनि लेख्नु, फोन नम्बर पनि लेख्नु। हजुर।
पैसा 6005 रुपियाँ मेरो।
हजुरको
हामी त पैसा दिन होइन, त्यो भाइलाई मलाई हेर्न मन लागेर आएको।
ल त्यही त हो त, अब तपाईँहरूको माया।
यस्तो हो दिदी, थोपा थोपा मिलेर समुद्र बन्ने हो होइन।
त्यही त
अब एकजनाले 6000 त यो त एकदमै ठुलो रकम हो कि नै भन्नु न।
हो।
अब त्यसरी सुत्केरीलाई मालिस गरेर त्यसरी आएको रकमबाट पनि तपाईँले आफ्नो खर्च छुट्याएर यसरी सहयोग गर्नु भएको छ भने एकदमै ठुलो कुरा हो कि दिदी।
म त्यही हो, त्यही हो।
तपाईँले धेरै सहयोग गरे भन्ने सोच्नु कि साँच्चीकै हो।
होइन त्यस्तो त
थोपा थोपा मिलेर नै समुद्र बन्ने हो होइन, थोरै थोरै गरेर नै।
बस्नु न
अब यो मिडियामा यो न्युज आउनुभन्दा अगाडि कृष्ण दाईलाई भेट्न कोही आउनुहुन्थ्यो त?
हो, योमा यो यस्तो यो 5 लेखिदिनु
कोही आउनु हुँदैन थियो, कोही आउनु हुँदैन।
यसरी कोही आउनुहुन्थेन होला है। त्यति बेला कति मन टुटेको थियो होला, कति चित्त दुख्थ्यो होला नि
6005
के गरी ऋण फाल्ने होला, के गरी
आमा है।
अब जे लेखेको छ त्यही त हुन्छ।
बाबुको हात खुट्टा राख्ने होला, अनि ऋण छ धेरै भन्ने लागेको थियो नि
फोन नम्बर
उहाँको फोन नम्बर
त्यतिखेर।
त्यही त, अहिले त मान्छेहरू यसरी
तपाईँको फोन नम्बर
मेरो भन्नु मलाई 98
भेट्न आइरहँदा मान्छेहरूलाई देखि पनि कति के छ अलिकति आत्मबल त अलिकति साहस त आउँछ होला
0
आउँछ आउँछ, कति कति हो, कति
नि है आमा।
34
माया कति गर्नुभएको छ, कस्तो लाग्छ नि।
सासी त हुनै पर्यो
हजुर
42
नि, सबैले त्यही हामीलाई नै हुन सक्छ नि बहिनी।
हजुर हजुर
13 4
हजुरआमा चाहिँ हो कि एकदमै हजुरआमाको कुराहरू सुनेर साँच्चीकै कति मान्छेहरू एकदमै मान्छेले धेरै
13 4।
13 4।
इन्सपायर गर्न सक्ने आमा हजुरको।
हजुर। पैसाभन्दा पनि तपाईँहरूले माया ममता दिनुभएको छ, धेरै ठुलो कुरो छ क्या त्यो। देश विदेशबाट रुनु भएको छ, नेपालमा रुनु भएको छ, रोएर दाना नखाएर हियाँ आएर पनि कति कराउनु भएको छ बिचरा।
हो नि त।
फर्स्टमा हेर्दैमा कस्तो रुनु मन लागेको मलाई।
हजुर, अब म रुने भने त सबै रुने कुरो भयो नि, म त त्यति रुँदैन नि, एक्लै रुने हो।
कति साहसी कि आमा है, कुराहरू कति त्यो भने नि त्यो भिडियोहरूमा ल आमाको त्यो कुराहरू, आमाले भन्ने कुराहरू, त्यो शैली के हरेक कुराहरूले यति छुन्छ नि मान्छेहरूको मन साँच्चीकै धेरै के आमा अब पालेर पनि होला सानैदेखि हुर्काउनु भयो
तपाईँहरूको सानो सहयोगले हजुर
त्यो भन्दा पनि
भन्नुभयो होइन।
आमाले चाहिँ हुर्काउनु भएको अरे होइन।
कतै सानो उमेरमा कस्तो बिजोकै भयो नि त, कस्तो गाह्रो भयो नि त।
अनि उहाँ चाहिँ फेरि सबै सुनेको थिएँ क्या मैले सुन्न त। अनि अब बाबुले पनि भन्नुभएको थियो हजुरआमाले।
कतिले माया गर्नुभएको छ नि। अब अरूभन्दा पनि त्यो स्वास्थ्य राम्रो भएपछि हात खुट्टा त हुन्छ होला, खाने टोयलेट जाने हुन्छ होला, यत्रो गर्नुभएको छ।
हुन पर्यो अब जसरी नि, जसले सबैले अलिअलि गरे पनि हुनै पर्यो नि होइन।
हुन्छ अब
हजुर हजुर।
त्यही भने
बिस्तारै बिस्तारै हुन्छ। अब कस्तो कस्तो अवस्थाको मान्छेहरू त सुधार हुँदै जान्छ होइन।
यत्रो नेपाली जनताहरू छ भइहाल्छ।
दर्शकवृन्दहरू, हामी कृष्ण वलीजीकै घरमा छौँ होइन। तपाईँहरूले देखिरहनु भएको छ उहाँलाई हामी यहाँ बसिरहँदा पनि यति धेरै सहयोग आइरहेको छ। यसै क्रममा फेरि पनि हाम्रो दिदी हुनुहुन्छ। दिदीको शुभ नाम?
मेरो नाम साङ्गे शेर्पा।
साङ्गे शेर्पा है।
हजुर
उहाँ युएसबाट सहयोग गर्ने, युएसबाट डोनेट गर्नेहरूको एउटा मेडिएटर बनेर आउनु भएको छ कृष्ण वलीज्यूलाई सहयोग गर्नको लागि होइन। युएसबाट सहयोग गर्नुहुने को कसले कति कति सहयोग गर्नुभएको छ भन्ने कुरा हामी अहिले क्रमशः नामहरू पढ्दै जानेछौँ। सो न्युयोर्कबाट घेसे तासी दोर्जेले चाहिँ $200 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी न्युयोर्कबाटै घेसे लोप्साङ जिङपाले चाहिँ $100 रुपियाँ सहयोग गर्नुभएको छ।
हजुर। लोप्साङ च्याम्पा
त्यसै गरी न्युयोर्कबाटै देछेन वङमु बलले चाहिँ 100 रुपियाँ डलर सहयोग गर्नुभएको छ।
देछेन वाङमु वाङमु
अनि न्युयोर्कबाटै मेटोक डोलकरले चाहिँ $100 रुपियाँ सहयोग गर्नुभएको छ।
मेटेडोकर।
त्यसै गरी न्युयोर्कबाटै न्यू जर्सी तारा ग्रुपबाट चाहिँ $150 रुपियाँ सहयोग भएको छ। न्युयोर्कबाट यो व्यक्तिगत सहयोग हो दिदी,
हजुर, तल्लाको चाहिँ तारा ग्रुप भनेको चाहिँ उहाँहरूको एउटा यो छ, के भन्छ तारा ग्रुप
बस्यो उता नानीसित बस्यो
संस्था हो।
भन्ने
फोटो हाल्ने
तारा ग्रुप भन्ने संस्थाले चाहिँ 150 रुपियाँ सहयोग गर्नुभयो होइन संस्थाबाट।
संस्था।
होइन भने मैले यहाँ 5जना मान्छेहरूको नाम भने उहाँहरूको चाहिँ इन्डिभिजुअली सहयोग गर्नुभएको छ, जुन सहयोगको चाहिँ नेपाली अमाउन्ट भनेको न्युयोर्कबाट टोटल डोनेसन भनेको अहिले दिदीलाई मेडिएटर बनाएर गरिएको सहयोग भनेको $650 रुपियाँ छ, जसको चाहिँ नेपाली रुपैयाँमा कन्भर्ट गर्दा 71,500 रुपियाँ हुन्छ। 71,500 रुपियाँ सहयोग गर्नुभएको छ न्युयोर्कबाट। जसले सहयोग गर्नुभयो त्यसको लागि thank you so much भन्न चाहेँ मेरो तर्फबाट पनि। के छ दिदी, अब उहाँहरूले तपाईँले अघि भनेअनुसार एकचोटि तपाईँ गएर कृष्ण ओलीज्यूलाई आफै भेट्नुहोस् अनि त्यस पछाडि
ओहो
हजुर
के छ उहाँको स्थिति अनि हामी फेरि अरू सहयोग गर्छौँ भन्नुभएको छ अरे होइन?
तेरै फोन
हजुर।
के छ, कसरी के भन्नुभएको थियो उहाँहरूले?
नमस्कार।
उहाँले चाहिँ अब यो लगेर जानुहोस् अनि त्यहाँबाट कति कति डोनेटको नाम भन्नुहोस् होइन,
ठिकै छ मामा, ठिकै छ।
हजुर हजुर।
त्यो पछि उहाँहरूको स्थिति के रहेछ अनि थोरै सानो भिडियो बनाएर अनि थोरै फोटो खिचेर पठाउनु अनि हेल्प गर्छु भन्नुभएको छ।
चिनेन।
हेल्प गर्छ भन्नुभएको छ, संस्थाको लागि संस्थाबाट सहयोग गर्ने कुराहरू भन्नुभएको छ।
संस्था पनि हजुर, संस्था पनि छ।
स्पेसल्ली यो तपाईँले कसले को थ्रु तपाईँले यो सहयोग पाउनुभयो?
चिने मैले, चिने, अहिले त चिने, अहिले त चिने।
यो चाहिँ मेरो दाइ लामा दाइ उता हुनुहुन्छ होइन, हजुर, उहाँको नाम चाहिँ केसी टासी दोर्जे।
हजुर, लामा, उहाँको फुल नाम भन्नुहोस् न। ओके, ए उहाँको थ्रु चाहिँ तपाईँले सहयोग पाउनुभयो है।
हजुर, उहाँ चाहिँ लामा। हजुर हजुर हजुर।
हुन्छ, यस्तै सहयोगहरू गर्दै जानुहोला। Thank you so much भन्न चाहेँ मैले मेरो तर्फबाट पनि।